सो जाबी अलोन्सो रियल मड्रिडको कोचबाट हटिसक्यो। यो एकदमै क्रुसियल डिसिजन लिएको रहेछ होइन, जाबी अलोन्सो आफैले लिएको रहेछ कि रियल मड्रिडको बोर्डसँग र आफ्नो डिसिजन राखेर चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ पार्ट वेज भएको रहेछ जाबी अलोन्सो। अनि एउटा कुरा, जाबी अलोन्सोले किन यो कोच छोडेको भन्दाखेरि चाहिँ होइन, हल्का सोर्सबाट के भएको छ कि ड्रेसिङ रुममा चाहिँ हल्का प्रब्लम रहेछ कि जाबी अलोन्सो र प्लेयरहरू बिचमा, किनकि यदि ड्रेसिङ रुम राम्रो छैन भने चाहिँ गेमहरूमा नै हल्का इफेक्ट देख्न सकिन्छ कि। अनि जाबी अलोन्सोले के नि भनेको छ होइन, यो फिक्स हो कि होइन मलाई त्यो थाहा भएन, तर त्यसले भनेको प्लेइङ स्टाइलमा चाहिँ प्लेयरहरू खेल्न नमान्ने रहेछ भनेर पनि एउटा सोर्समा निक्लेको छ यो कुराहरू होइन। बट त्यो कतिको ट्रु हो त्यो थाहा छैन। बट त्यहाँ ड्रेसिङ रुममाको कुरा गर्ने हो भन्दाखेरि ड्रेसिङ रुममा यस प्रब्लम चाहिँ थियो, किन भन्दाखेरि अस्ति अस्ति भिनिसियससँग पनि हल्का डिसिजन भएको थियो होइन, ल्याक अफ कम्युनिकेसनहरू, त्यसले हल्का सर्ट आउट गरेर फेरि स्क्वाडमा ल्याएको थियो भिनिसियसलाई। अनि रोड्रिगोसँग नि स्टार्टिङदेखि हल्का प्रब्लमहरू भएको थियो। बट यो अनुसार चाहिँ होइन, जस्ट यो मिड सिजनमा होइन यो कोचबाट निकालेर अर्को कोच ल्याउनु हल्का उचित छ त होइन? डिसिजन राइट छ? प्लिज मड्रिड फ्यान कमेन्टमा भन्न सक्नुहुन्छ। मलाई चाहिँ हल्का नराम्रो जस्तो लाग्छ, किनकि मिड सिजनमा कोही नयाँ कोचहरू आउने हो भनेपछि त्यहाँ फेरि ड्रेसिङ रुम नयाँ हुनु पऱ्यो होइन, ट्याक्टिक्स अर्को नयाँ हुनु पऱ्यो, त्यसको सिस्टममा फिट हुने प्लेयरहरू ल्याउनु पऱ्यो। बट अब यो कुरा कसरी चाहिँ यो कोचहरूले नै त्यो डिसाइड गर्छ होइन, अब कसरी अगाडि बढाउने हो यो रियल मड्रिडको सिस्टमलाई। अनि को चाहिँ नयाँ कोच आएको छ र रियल मड्रिडमा भन्दाखेरि चाहिँ एल्भेरो भन्ने चाहिँ कोच आएको छ। यो कस्तो कोच हो भन्दाखेरि चाहिँ मेनली यही रुटबाटै रहेछ कि, रियल मड्रिडकै रुटबाट रहेछ कि। किन भन्दाखेरि यसले एकाडेमीको प्लेयरहरूलाई चाहिँ कोच गरिराखेको रहेछ होइन रियल मड्रिडमै। सो अहिले चाहिँ फर्स्ट टिमलाई अब कोच गर्छ। अनि यो एक्स प्लेयर अफ रियल मड्रिड हो, 2016मा युसिएल पनि जितेको थियो रियल मड्रिडसँग नै होइन। सो तपाईँलाई कस्तो लाग्छ मड्रिड फ्यान होइन, तपाईँहरूको जाबी अलोन्सो ठिक गरे कि गरेन होइन? मिड सिजनमा निक्ल्यो होइन, यो सिजन फुल खेलाएको भए पनि राम्रो हुन्थ्यो होला भनेर चाहिँ के लाग्छ कमेन्टमा भन्न सक्नुहुन्छ। अनि तपाईँलाई यस्तै फुटबलहरू बुझ्न मन लाग्छ, फुटबल कन्टेन्टहरू बुझ्न मन लाग्छ भने चाहिँ प्लिज मेरो पेजलाई चाहिँ फलो गर्नु होला अनि युट्युब च्यानलमा गएर चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.